हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ आफ्नो मायालाई भन्नुपर्ने अङ्ग्रेजी शब्द, आफ्नो है गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड अथवा हस्बेन्ड वाइफ है, जसलाई पनि भन्न सकिन्छ यस्तो शब्दहरू। आफ्नो मायालाई भन्नुपर्ने अङ्ग्रेजी शब्द तपाईले अब त्यो लाइन अनुसार तपाईले प्रयोग गर्ने हुन्छ है। आफ्नो परिवारसँग पनि यो कुराहरू एड गर्न मिल्छ। अब हामी ढिलो नगर्दै आजको टपिकतर्फ लागौँ। You mean the world to me, यो पहिलो नम्बरमा भन्नुपर्दा you mean the world to me, तिमी मेरो लागि संसार हौ। तपाईले भन्न सक्नुहुन्छ you mean the world to me, तिमी मेरो लागि संसार हौ। यो पनि एउटा राम्रो वर्ड हो जसले गर्दा फेरि है आफ्नो अपोजिट पार्टनरलाई एट्र्याक्ट गर्नको लागि अथवा है माया देखाउनको लागि एउटा राम्रो वर्ड हुनेछ, वाक्य हुनेछ। You mean the world to me, तिमी मेरो लागि संसार हौ। अर्को पोइन्टमा कुरा गर्नुपर्दा I am head over heels for you, म तिम्रो लागि पागल छु भन्न सक्नुहुन्छ। I am head over heels for you, म तिम्रो लागि पागल छु। पहिला चाहिँ I am crazy over you है, I am crazy for you भन्ने हुन्थ्यो, म तिम्रो लागि पागल छु भन्ने हुन्थ्यो। अलि एक स्टेप है अघिको वर्डहरू युज गर्नु पर्यो भने I am head over heels for you, म तिम्रो लागि पागल छु भन्न सक्नुहुन्छ तपाईँले चाहिँ। I cherish every moment with you, यो भनेको म तिमीसँगको हरेक पललाई माया गर्छु है। I cherish every moment with you, म तिमीसँगको हरेक पललाई माया गर्छु भन्न सक्नुहुन्छ है। तपाईँले म तिमीसँगको हरेक पललाई माया गर्छु भन्नलाई I cherish every moment with you तपाईँले भन्न सक्नुहुन्छ। अनि अर्को पोइन्टमा भन्नुपर्दा you are my everything भन्न सक्नुहुन्छ। यो चाहिँ है धेरै नै कमनली युज हुने पोइन्टहरू हो। You are my everything तपाईँले एड गर्न सक्नुहुन्छ। तिमी मेरो सबै थोक हौ है। You are my everything, तिमी मेरो सबै थोक हौ भनेर एड गर्न सक्नुहुन्छ। तिमी मेरो सबै थोक हौ भन्नको लागि तपाईँले भन्नुपर्ने कुरा you are my everything. I am so lucky to have you in my life. I am so lucky to have you in my life भनेको तिमी मेरो जीवनमा भएकोमा म भाग्यमानी छु। I am so lucky to have you in my life, तिमी मेरो जीवनमा भएकोमा धेरै म भाग्यमानी छु एड गर्न सक्नुहुन्छ। I am so lucky to have you in my life, तिमी मेरो जीवनमा भएकोमा धेरै नै म भाग्यमानी छु अथवा महसुस गर्छु भन्ने पनि हुन्छ। You make my heart skip a beat, तपाईँले भन्न सक्नुहुन्छ you make my heart skip a beat, तिमीले मेरो मुटुको धड्कन छुटाउँछौ है। तिमीले मेरो मुटुको धड्कन छुटाउँछौ भन्नु पर्यो भने you make my heart skip a beat, a beat भनेको थोरै है, तिमीले मेरो मुटुको धड्कन छुटाउँछौ भन्नुहुन्छ। अर्को पोइन्टमा कुरा गर्नु पर्दा फेरि I am completely smitten with you, I am completely smitten with you, यो भनेको म तिमीसँग पूर्ण रूपमा मोहित छु है। तपाईँले आफ्नो यो लभलाई अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड है जसलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। I am completely smitten with you, म तिमीसँग पूर्ण रूपमा मोहित छु है। यो पनि एउटा धेरै नै राम्रो र आकर्षक गर्ने खालको सेन्टेन्स हुनेछ। र अर्को पोइन्ट हेर्नुहोस्, you are my soulmate है। You are my soulmate, SOULMATE, soulmate भनेको आत्मा है। तपाईँले भन्न सक्नुहुन्छ तिमी मेरो आत्मा हौ, तिमी मेरो आत्मा हौ। You are my soulmate, तिमी मेरो आत्मा हौ भन्न सक्नुहुन्छ तपाईँले। यो पनि एउटा आकर्षक गर्ने खालको नेक्स्ट स्टेपवाला वर्डहरू हुनेछ। नयाँ पोइन्टको कुरा गर्नु पर्दा फेरि I am yours forever and always, I am yours forever है। फरएभर भनेको सधैँ, अलवेज भनेको पनि सधैँ है। तपाईँले भन्न सक्नुहुन्छ म I am yours forever and always, म तिम्रो हुँ सधैँ र सधैँको लागि है। म तिम्रो हुँ सधैँ र सधैँको लागि। I am yours forever and always, म तिम्रो हुँ सधैँ र सधैँको लागि। वाह, कति राम्रो पोइन्ट है। I am yours forever and always, म तिम्रो हुँ सधैँ र सधैँको लागि। You are my better half, तिमी मेरो राम्रो आधा हौ है। You are my better half, you are my better half भनेको धेरै वर्डहरूमा धेरै नै युज हुने शब्दहरू हो। तिमी मेरो राम्रो आधा हौ है। यो पनि इङ्ग्लिसमा सुन्दाखेरि अलि राम्रो नै सुनिन्छ। You are my better half है, तिमी मेरो राम्रो आधा हौ।
I am so grateful for your love है, तपाईँले एड गर्न सक्नुहुन्छ। I am so grateful for your love, म तिम्रो मायाको लागि धेरै आभारी छु। I am so grateful for your love, म तिम्रो मायाको लागि धेरै आभारी छु। यदि तपाईँले म तिम्रो मायाको लागि धेरै आभारी छु भन्न पर्यो भने I am so grateful for your love भन्न सक्नुहुन्छ, जसले गर्दाखेरि राम्रो पोइन्ट हुनसक्छ। You are my one and only, तिमी मेरो एक र मात्र हौ। कति राम्रो पोइन्ट है। You are my one and only, तिमी मेरो एक र मात्र हौ। यदि तपाईँले तिमी मेरो एक र मात्र हौ भन्न पर्यो भने अङ्ग्रेजीमा के हुन्छ? You are my one and only. I am so in love with you, I am so in love with you, म तिमीसँग धेरै मायामा छु। I am so in love with you, तपाईँले भन्न सक्नुहुन्छ म तिमीसँग धेरै मायामा छु। I am so in love with you, म तिमीसँग धेरै मायामा छु। यदि तपाईँले नेपालीमा म तिमीसँग धेरै मायामा छु भन्नु पर्यो भने I am so in love with you add गर्न सक्नुहुन्छ। अर्को पोइन्टमा कुरा गर्नु पर्दाखेरि you are the love of my life, तपाईँले भन्न सक्नुहुन्छ you are the love of my life, तिमी मेरो जीवनको माया हौ, तिमी मेरो जीवनको माया हौ है। एटलिस्ट अब यो लास्ट पोइन्टमा तपाईँले मैले भनिदिइसकेको छु, you are the love of my life, तिमी मेरो जीवनको माया हौ भन्न सक्नुहुन्छ तपाईँले। ओके एभ्रिवान, आजको लागि भिडियो यति नै। यदि तपाईँलाई यो भिडियोले केही सहयोग गर्यो भने हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै नै इङ्ग्लिस रिलेटेड भिडियोहरू म तपाईँ सामु दिनदिनै लिएर आइरहनेछु। यदि तपाईँहरू मेरो च्यानलको कुनै पनि अपडेटहरू मिस गर्न चाहनुहुन्न भने त्यहाँ रहेको बेल आइकनलाई थिच्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।